श्री दुर्गा नमः। ओम श्री देव्यै नमः। नमः चण्डिकाय नमः। ओम श्री दुर्गा सप्तशती अथ दुर्गा अनुष्ठान विधि। ओम भूर्भुवः स्वः यस मन्त्रले आसनमा जल छर्कनु। आदर शक्तिलाई प्रार्थना यस मन्त्रले आदर। ओम आचमन। ओम ऐं आत्मतत्त्वं शोधयामि नमः स्वाहा। दुर्गा अनुष्ठान विधि। ओम ऐं ह्रीं क्लीं चामुण्डा विच्चे। ओम ऐं ह्रीं क्लीं चामुण्डा विच्चे। यसले तीन बार प्रणाम गरेर गणपति, गुरु, शिव, विष्णु आदिलाई नमस्कार गर्नु। ओम गणपतये नमः, ओम गुरवे नमः, ओम नमः शिवाय, ओम विष्णुवे नमः, ओम आदित्याय नमः, ओम भगवान श्री रामचन्द्र राम श्री कृष्णाय नमः, ओम गणपतये नमः, ओम गणपतये नमः। यस प्रकार द्वार देवताको पूजा गरेर ओम फट मन्त्रले अन्तरिक्ष विघ्न हटाएर यस मन्त्रले बायाँ पूजाले भूमिमा टेकेर भूमि विघ्न हटाउनु। ओम अस्त्राय फट, ओम नमः सुदर्शनाय फट। कुशको यो मन्त्रले चुटकी बजाएर फेरि मूल मन्त्र आचमन गरेर प्रणाम गर्नु र कर्मपात्र बनाएर कुशको पवित्रद्वारा कर्मपात्रको जलले ओम अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतो अपि वा य स्मरेत पुण्डरीकाक्षं स बाह्याभ्यन्तर शुचि। यो मन्त्र पढी आफूलाई र पूजा सामानलाई प्रसन्न गर्नु अनि त्यही पवित्र कर्मपात्रको जल हातमा लिएर सङ्कल्प गर्नु। ओम तत्सत्, ओम तत्सत्, ओम तत्सत्, ओम तत्सत्, विष्णु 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 अद्यादि देशकालो संकृत्यम अमुक गोत्रस्य अमुक नाम्नो मम सपरिवारस्य आयु रारोग्य वृद्ध्यर्थं श्री महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी त्रिगुणात्मिका महालक्ष्मी प्रीत्यर्थं वा अमुक कामना सिद्ध्यर्थ न्यास वर्णा मन्त्राष्टोत्तर शत जप रात्रि सूक्त देवी सूक्त कवचार्गला तिलक सहित श्रीचण्डी सप्तशती पाठाङ्गतेन दीपक कलश गणेश शङ्ख घण्टा पूजन पूर्वकं तन्त्रोक्त नवनाम यन्त्रस्य प्रधान देवता पूजनं पूजाङ्ग बलिदानं शाप प्रतिरोध निवृत्तये शापोद्वार मन्त्र जपं सप्तशती पुस्तक पूजनं च करिष्ये। त्यसपछि अथ मन्त्र पूजा। तत्त्व मन्त्रले श्रमाङ्गमा माथि कन्यास गर्नु। यस गरेपछि यो मन्त्रले प्रार्थना गर्नु। ओम भूदीप देवी रूपस्तुतं कर्म साक्षी या विघ्न कृतं यावत्कर्म समाप्ति स्वातात्पत्तं स्वस्तिर्भव।
विश्वेश्वरीं जगद्धात्रीं। अध्याय 1 श्लोक 70 87। अध्याय 1 श्लोक 70 देखि 87 मा भनिएको स्तोत्रले स्तुति गर्नु। ओम आम सोहम। यो मन्त्र 3 बार उच्चारण गरेर यन्त्रको प्राण प्रतिष्ठा गर्नु। ध्यान। खड्गं चक्रगदेषु चाप परिघाञ्छूलं भुसुण्डीं शिरः शङ्खं सन्दधितं। ध्यान। खड्गं चक्रगदेषु चाप परिघाञ्छूलं भुसुण्डीं शिरः शङ्खं सन्दधतीं करै स्त्रीनयनं सर्वाङ्गभूषावृतां नीलाश्मद्युतिमास्य पादचषकां सेवे महाकालिकां यामस्तौस्त्वपिते हरिहरौ कमलजो हन्तुं मधुं कैटभम् असहस्रकपरशुं गदेषु कीशं पद्मं धनु कुण्डिकां दण्डं शक्तिमसीं च चर्म जलजं घण्टां शूराभाजनं शूलं पाशसुदर्शनी च ददतीं हस्तै प्रसन्नाननां सेवे शैरिभमर्दिनीमिह महालक्ष्मीं सरोजस्थितां घण्टाशूलहलानि शङ्खमुसले चक्रं धनु सायकं हस्ताब्जैर्दधतीं घनान्तबिल सच्चितांशु तुल्यप्रभां गौरीदेहसमुद्भवां त्रिजगतामाधारं भूतं महापूर्वामत्र सरस्वती मनुभजे शुम्भादि दैत्यार्दिनीं। यस्तो ध्यान गरेर त्यो फुललाई यन्त्रमा स्थापना गर्नु र त्यहाँ माझका तीन बीचमा महाकाली, महालक्ष्मी, सरस्वती देवी तीन देवी स्थित रहेको भावना लिनु। आवाहनी, स्थापनी, सन्ध्यानी, संसरोधनी धेनु र योनि मुद्रा देखाउनु र मूल मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डा विच्चे, ओम ऐं ह्रीं क्लीं चामुण्डा विच्चे, ओम ऐं ह्रीं क्लीं चामुण्डा विच्चे भनी श्री महाकाली महालक्ष्मी, श्री महाकाली श्री महाकाली श्री महालक्ष्मी श्री महासरस्वती नमः। आह्वान महाकाली महालक्ष्मी श्री महाकाली श्री महालक्ष्मी महासरस्वती। अथ दुर्गा पूजा अथ श्री दुर्गा पूजा देवी पूजा विधिहरू। प्राण प्रतिष्ठा गरेपछि देवीको ध्यान गर्नु। देवीको ध्यान गर्दा पढिने स्तोत्र। ओम विद्युतां समप्रभां मृगपति स्कन्द स्थितां भीषणं कन्याभिकर वालकेट बिलसंधास्तिभिरासेवितं हस्तैश्चक्र गदासिकेट विशिखां शापं गुणं तर्जनीं बिभ्राणामनलात्मिकां शशिधरां दुर्गां त्रिनेत्रां भजे। यसपछि आह्वान, आसन, पाद्य, अर्घ्य समर्पण गर्ने। हरेकमा देव्यै नमः अर्घ्यं समर्पयामि भनेर पुष्प अर्पण गर्ने। आचमन, स्नान, अमृत, पञ्चामृत स्नान, शुद्धोदक स्नान, वस्त्र, उपवस्त्र, मधुपर्क, गन्ध, पुष्प, पुष्पमाला, बिल्वपत्र, धूप, दीप, नैवेद्य, ऋतुफल, आचमन, अखण्ड ऋतुफल, तामुल, पुङ्गीफल, दक्षिणाद्रव्य समर्पण गर्दाखेरि भनिने स्तोत्र। पूजा फलम समृद्ध्यार्थम तवाग्रे द्रव्यमीश्वरी स्थापितं तेन मे प्रीता पूर्णान् कुरु मनोरथान्।
देव्यै नमः, देव्यै नमः, आमूल देव्यै नमः दक्षिणद्रव्य समर्पयामि पुष्पम। पुस्तक पूजा गर्ने। सप्तशती चण्डिका पुस्तकलाई खटियामाथि रातो कपडाको आसनमा राखेर ओम महादेवी ओम नमो देवी महादेवी शिवाय सततम नमः, ओम नमो देवी महादेवी शिवाय सततम नमः, ओम नमो देवी महादेवी शिवाय सततम नमः। यो यसले हातमा पुष्प लिएर प्रार्थना गर्ने। नमो प्रकृति भद्राय नियता प्राणतास्मास्तां चढाएर ढोगिदिनु। ज्योति पूजा, यसपछि ज्योति पूजा, देवीको आवरण पूजा। आवरण पूजा अन्तर्गत देवीका 8 आवरणहरूको पूजा गर्नु आवश्यक छ र ती 8 आवरणमध्ये त्रिकोणका बाहिर षट्कोणमा पहिलो आवरण पूजा हुन्छ र यस आवरण पूजामा सरस्वती प्रभाभ्याम नमः, सरस्वती प्रमाणौ आह्वयामि भनेर आसनम पाद्यम अर्घ्यम आचमनीम स्नानम पञ्चामृत स्नानम शुद्धोदक स्नानम वस्त्रम चन्दनम पुष्पम धूपम दीपम नैवेद्यम पुङ्गीफलम दक्षिणाद्रव्यम प्रार्थनाम समर्पयामि समर्पयामि भनेर यी सम्पूर्ण कुरा समर्पण गरिन्छ पहिलो आवरण देवीको पहिलो आवरण पूजामा। यसरी नै सबै कोणमा पूजा गर्दा पनि उपचार चढाउनु पर्छ गरेर 6 कोणमा देवीको पूजा गरिन्छ। आग्नेय कोण, नैऋत्य कोण, पश्चिम कोण, कोणे, वायव्य कोणे, ईशान कोणे गरेर 6 कोणमा क्रमशः देवीको केशवाय नमः, लक्ष्मी ऋषि केशवाय नमः, अष्टभुजाय नमः एवं सर्वत्र अष्टदशभुजाय नमः एवं सर्वत्र दश ननाय नमः एवं सर्वत्र गौरी रुद्राभ्याम नमः एवं सर्वत्र भनेर देवीका यी आवरण पहिलो आवरण पुत्र आवरण पूजा अन्तर्गत पर्दछ र 6वटा कोणमा पूर्वादि क्रमले सङ्ख्याहरूले पूजा गर्ने। दोस्रो आवरण पूजा, यसपछि दोस्रो आवरण पूजामा 6 कोणमै विभिन्न देवीका रूपहरूलाई पूजा गरिन्छ, जसमा एकमा पूर्व कोणेमा ओम नन्द ओम न ओम नन नन्दजाय नमः भनिन्छ। दुई अग्नेय कोणेमा रम रक्तदन्तिकाय नमः भनिन्छ। नैऋत्य कोणेमा साम शाकम्भरी नमः, पश्चिम कोणमा ओम दुम दुर्गाय नमः, वायव्य कोणमा भीम भीमाय नमः, ओम भीम भीमाय नमः, ईशान कोणमा ओम ब्राह्मणे नमः भनेर फुल चढाएर दयापि तिलम षट्कोणदेखि बाहिर आग्नेयादि कोणमा तेस्रो आवरण पूजा। तेस्रो आवरण पूजा आग्नेय कोणे तेस्रो आवरण पूजा अन्तर्गत आग्नेय कोणे ओम जम जय नमः, नैऋत्य कोणे भीम विजय नमः, वायव्य कोणे ओम जम जयन्ती नमः, ईशान कोणमा ओम अम अपराजिताय नमः, दक्षिण कोणमा सिंहाय नमः, उत्तर कोणमा ओम महेशाय नमः भनेर जयन्ती विजया जया विजया जयन्ती अपराजिता सिंह र महेशको आवरण पूजा दोस्रो आवरण पूजा गरिन्छ। तेस्रो आवरण पूजा अष्टदल यन्त्र पूर्वादि क्रमले तेस्रो आवरण पूजामा त्यो पर्यो। अब चौथो आवरण पूजा, तेस्रो आवरण पूजा भयो। तेस्रो आवरण पूजा अन्तर्गत उक्त देवीहरूको पूजा गरिन्छ भने आवरणको चौथो आवरण पूजा अन्तर्गत पूर्व कोणे ओम ब्राह्म ब्राह्मे नमः, अग्नेय कोणे ओम माम माहेश्वरी नमः, दक्षिण कोणे ओम कौम नैऋत्य कोणे ओम वैं वैष्णवे नमः, पश्चिम कोणे ओम वाम बाटाय नमः, वायव्य कोणे ओम नाम नारसिंह नमः, त्यसपछि उत्तर कोणे ओम ऐं ऐन्द्रे नमः, त्यसपछि ईशान कोणे ओम चाम चामुण्डाय नमः भनेर यसरी 8 कोणबाट चौथो आवरण पूजा सम्पन्न गरिन्छ। यसपछि फेरि अष्ट कोणमा आठौँ आवरण पूजा, आठौँ आवरण पूजामा 8 कोणमै पूजा गरिन्छ। पाँचौँ आवरण पूजा, त्यसपछि पाँचौँ आवरण पूजा अन्तर्गत 8 कोणमा पूजा गरिन्छ। पूर्व कोणे ओम अम असीताङ्ग भैरवाय नमः, त्यसपछि आग्नेय कोणमा ओम रुम रुरु भैरवाय नमः, दक्षिण कोणे ओम चम चण्ड भैरवाय नमः, नैऋत्य कोणे ओम क्रोम क्रोध भैरवाय नमः, पश्चिम कोणे ओम उम उन्मुक्त भैरवाय नमः, वायव्य कोणमा ओम ओम कम कपाल भैरवाय नमः, उत्तर कोणमा भीम ओम भीम भीषण ओम भीम भीषण भैरवाय नमः, त्यसपछि ईशान कोणे ओम संहार भैरवाय नमः गरेर यसपछि यसरी गरिन्छ। यसपछि दुर्गा पूजन यन्त्र। यसपछि छैटौँ आवरण पूजा अन्तर्गत छैटौँ आवरण पूजा अन्तर्गत ओम विष्णुमाय नमः, ओम चेतनाय नमः, ओम बुद्धे नमः, ओम निद्राय नमः, ओम क्षुधाय नमः, ओम छाय नमः, ओम शक्ते नमः, ओम तृष्णाय नमः, ओम शान्ते नमः, ओम जाते नमः, ओम लज्जाय नमः, ओम शान्ते नमः, ओम सदाय नमः, ओम कान्ते नमः, ओम लक्ष्मी नमः, ओम धृते नमः, ओम कृते नमः, ओम स्मृताय नमः, स्मृत्यै नमः, ओम दयाय नमः, ओम तुष्टे नमः, ओम पुष्टे नमः, ओम मात्रे नमः, ओम भ्रान्ते नमः, ओम चिन्ते नमः गरेर यसरी देवीका 24 अवतार अथवा 24 रूपमा रहेकी देवीको आवरण पूजा गरिन्छ। विभिन्न कोणबाट देवीको आवरण पूजा गरिन्छ। छैटौँ आवरण पूजामा र अब सातौँ आवरण पूजामा, छैटौँ आवरण पूजा थियो, सातौँ आवरण पूजामा अब सातौँ आवरण पूजामा पूर्व कोण 8 कोणबाट आवरण पूजा गरिन्छ। ओम कोणे ओम लम इन्द्राय नमः, अग्नि कोणे ओम रम अग्नि नमः, दक्षिण कोणे विभिन्न कोणबाट क्रमशः ओम यम यमाय नमः, ओम छम नैऋत्यै नमः, ओम वम वरुणाय नमः, ओम सम सोमाय नमः, ओम हम रुद्राय नमः, ओम आम ब्राह्मणे नमः, ओम ह्रीं शशाय नमः। यस प्रकार 8 कोणबाट आठौँ देवीको सातौँ आवरण पूजा सम्पन्न गरिन्छ। यसपछि आठौँ आवरण पूजा अन्तर्गत 10 देवीका 10 अस्त्रहरू, 10 अस्त्रहरूको पूजा विभिन्न 10 कोणबाटै गरिन्छ। र पूर्व कोणे ओम वम वज्राय नमः, यस प्रकार विभिन्न कोणबाट सम्पन्न गरिन्छ। जस्तो ओम वम ओम बम वज्राय नमः, ओम सम शक्ति नमः, ओम दम दण्डाय नमः, ओम खम खड्गाय नमः, ओम पाम पासाय नमः, ओम अम अङ्कुशाय नमः, ओम गम गदाय नमः, ओम त्रिम त्रिशूलाय नमः, ओम पम पद्माय नमः, ओम चम चक्राय नमः। यस प्रकार देवीका यी 10 अस्त्रहरूको पूजा गरिन्छ। वज्र, शक्ति, दण्ड, खड्ग, पाश, अङ्कुश, गदा, त्रिशूल, पद्म र चक्र, यी 10 शस्त्रहरूको पूजा आठौँ आवरण पूजा अन्तर्गत गरिन्छ। यसपछि मा सरस्वती प्रीत्यम। यसपछि नौ आवरण पूजा अन्तर्गत
राम्रै होला नि अब।
4 कोणबाट यी देव स्वरूप को पूजा गरिन्छ।
नराम्रो भएको भए त जल्नु थिएन।
पूर्व कोणे ओम गम गणपति नमः, दक्षिण कोणे ओम क्षेम क्षेत्रपाल नमः, कोणे ओम वम ओम बम बटुकाय नमः र अग्नि उत्तर कोणे उत्तर कोणबाट ओम यम योगिनी भ्यो नमः गरेर यस प्रकार चार देवी स्वरूपहरूको विभिन्न देवी स्वरूपहरूको पूजा गरिन्छ।
बिचरा त्यो के अरे छोरो पनि ज्वाइँ भएको थियो, छोरी पनि ज्वाइँ भएको ज्वाइँ
यो 9 आवरण पूजा अन्तर्गत यस प्रकार 9 आवरण पूजापछि आवरण पूजा समाप्त हुन्छ।
होला बिचरा।
क्षमा प्रार्थना, यसपछि क्षमा प्रार्थना गरिन्छ। क्षमा प्रार्थना अन्तर्गत अपराध सहस्राणि क्रियन्ते
धेरै
हर्निशं मया दासोऽयमिति मां मत्वा क्षमस्व परमेश्वरी।
धेरै बिमार
आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षम्यतां जगदीश्वरी।
पहिलेपछि त सासु लगेको सासु लगेको
मन्त्रहीनं क्रियाहीनं विधिहीनं च यद्भवेत् यत्पूजितं मया देवी परिपूर्णं तदस्तु मे।
होइन, नभए
अज्ञानाद्विस्मृतिर्भ्रान्त्या यद्यानुमदिकं कृतं तत्सर्व क्षम्यतां देवी प्रसीद परमेश्वरी।
होइन, पहिला त चिन्ता गर्नै पर्छ। पहिले देख्यो भने सबै देखेको मात्रै नमार्ने, चिन्ता हुन्छ, मर्छ भनेर उता भएर चिन्ता हुन्छ।
कामेश्वरी जगन्मातः सच्चिदानन्द विग्रहे गृहाणार्चामि मां प्रीत्या प्रसीद भुवनेश्वरी।
चिन्ता गर्नुपर्छ। उबाट यहाँ बाँकीको दिने कि फेरि उबाट बिचरा सकिनँ होला बच्चा भोलि
गुह्याति गुह्य गोप्त्रीं त्वं गृहाण स्मत्कृतं जपं सिद्धिर्भवतु मे देवी त्वत्प्रसादान् महेश्वरी।
भोलि भने आज
यस प्रकार आवरण पूजा समाप्त हुन्छ। यसपछि कुमारी पूजा। कुमारी पूजा अन्तर्गत 2 वर्षदेखि 10 वर्षसम्मका राम्रा 9वटी कन्या कुमारीलाई पूजा गर्नु। 2 वर्षकी कुमारीको पूजा गर्ने र 2 वर्षकी कुमारीको पूजा गर्ने मन्त्र सबै देवी सबै कुमारीको पूजा गर्दा मन्त्र उल्लेख छ। र 2 वर्षकी कुमारीको पूजा गर्ने मन्त्र सर्वस्वरूपी सर्वेश्वरी सर्वशक्ति स्वरूपिणी पूजां गृहाण कौमारी जगन्मार्त नमोस्तुते। प्रत्येक कन्यालाई छुट्याएको बच्चाले पूजा गर्ने। 3 वर्षकी त्रिमूर्ति पूजा मन्त्र। त्यसपछि 4 वर्षकी कल्याणी स्वरूप भगवतीको पूजा गर्ने। 5 वर्षकी रोहिणी, 6 वर्षकी कालिका, 7 वर्षकी चण्डिका स्वरूपिणी र 8 वर्षकी शाम्भवी, 9 वर्षकी दुर्गा,
कसले छोडिदिनु बुवाले हालिदिनु पर्ने, छोरीहरूले हाल्दैन। भिरले दिने हुन्छ त। त्यो पानी
9 वर्षकी दुर्गा पूजा मन्त्र।
मारिहाल्दा त नमारिदिने भनेको पानी छिर्दैन बुवा, हाल्दैन होइन।
दुर्गमे दुस्तरे कार्य भव दुःख विनाशिनी पूजयामि सदा भक्त्या दुर्गा दुर्गा रूपे नाशिनी भनेर 10 वर्षकी दुर्गा रूप कुमारीको पूजा गर्ने।
होइन, मैले त गएर मारिदिने।
9 वर्षकी दुर्गा रूप कुमारीको पूजा गर्ने र 10 वर्षकी सुभद्रा पूजा देवीको पूजा गर्ने। यस प्रकार 9वटी अथवा यस प्रकार नवैवटीलाई अथवा एउटी दुईटी जतिलाई सकिन्छ उतिलाई यथाशक्ति पूजा गर्नु भनेर कुमारी पूजा समाप्त हुन्छ। त्यसपछि कुष्माण्ड बलय नमः। त्यसपछि बलि कुष्माण्ड बलि भनिन्छ। यसपछि शस्त्र पूजा ओम ऐं ह्रीं रसना आवरण पूजा अन्तर्गत शस्त्र पूजा, अस्त्र पूजा ओम ऐं ह्रीं श्रीं रसनां त्वं चण्डिकाया सुरलोक प्रसादक यस मन्त्रले पूजा गरेर ओम राम क्रीं खड्ग ओम स्वाहा फट। यसपछि दण्ड रुधिर प्रकार पूजा गर्ने। अनि स्कन्द यस प्रकार। यसपछि अन्तमा बलिदान विधि र बलिदान विधि सम्पूर्ण भएपछि हात जोडेर देवीको प्रार्थना गर्नुपर्छ। ओम खड्गिनी शूलिनी घोडा गदिनी चक्रिणी तथा चाम्बिके घण्टा स्वनेन न पाये चापज्यानी स्वनेन च सर्वस्वरूपी सर्वेशी सर्वशक्ति समन्विते भये वैस्त्रायिनो देवी दुर्गे देवी नमस्तुते। रूपं देहि जयं देहि यशो देहि द्विषो जहि पुत्रान् देहि धनं देहि सर्वान् कामांस देहि मे। महिष्णी महामाये चामुण्डे मुण्डमालिनी आयुरारोग्यमैश्वर्यं देहि देवी नमस्तुते भन्ने प्रार्थना समाप्त हुन्छ। अथ पाठ विधि। ओम श्री गणेशाय नमः, ओम श्री दुर्गाय नमः, ओम श्री देव्यै नमः, नमः चण्डिकाय। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ओम ऐं ह्रीं क्लीं क्रां क्लीं चण्डिके देवी स्वाहा। ओम ऐं ह्रीं क्लीं क्रां क्लीं चण्डिके देवी स्वाहा। ओम ऐं ह्रीं क्लीं क्रां क्लीं चण्डिके देवी स्वाहा। ओम ऐं ह्रीं क्लीं चण्डिके देवी स्वाहा। ओम ऐं ह्रीं क्लीं श्रीं क्रां क्लीं चण्डिके देवी स्वाहा। ओम ऐं ह्रीं श्रीं क्रां क्लीं चण्डिके देवी स्वाहा। ओम ह्रीं क्लीं श्रीं क्रां क्लीं क्लीं क्रां क्लीं चण्डिके देवी स्वाहा। सापोद्धार मन्त्र सातपल्ट गरेपछि पाठ विधि प्रारम्भ गर्ने। र सापोद्धार मन्त्र यस प्रकार छ। ओम ह्रीं क्लीं श्रीं क्रां क्रीं चण्डिके देवी सापनुग्रहं कुरु कुरु स्वाहा। यस सापोद्धार मन्त्र पाठको आदि र अन्त्यमा 7 बार जप गर्ने विधान छ। र ओम
म त 100-150 उहाँले 150 रुपियाँ राख्छु भनेर।
ह्रीं क्लीं श्रीं क्रां क्रीं चण्डिके देवी सापनुग्रहं कुरु कुरु स्वाहा। अथवा पाठ विधि। स्नान सन्ध्या आदि गरेर शुद्ध आसनमा बसेर उत्तर अथवा पूर्व फर्केर ललाटमा विभूत वा चन्दन लाएर शिखा बाँधेर तत्त्व शुद्धिका निम्ति चारपल्ट आचमन गर्नु।
थाहा छैन, भोलि पैसा लागेर होला, पानी होला। तपाईँको कहाँ त्यस्तो हुन्छ?
स्नान सन्ध्या आदि गरेर शुद्ध आसनमा बसेर उत्तर अथवा पूर्व फर्केर ललाटमा विभूत वा चन्दन लाएर शिखा बाँधेर तत्त्व शुद्धिका निम्ति चारपल्ट आचमन गर्नु। ओम ऐं आत्मतत्त्वं शोधयामि नमः स्वाहा। ओम ह्रीं विद्यातत्त्वं शोधयामि नमः स्वाहा। ओम क्लीं शिवतत्त्वं शोधयामि नमः स्वाहा।
त्यति त्यो बेलामा हो नि।
ओम ऐं ह्रीं क्लीं सर्वतत्त्वं शोधयामि नमः स्वाहा। तत्पश्चात मनले गुरु गणेश आदिलाई प्रणाम गरेर कुश जल अक्षता लिएर संकल्प गरौँ।
अहिले खोलिराख्नु होइन, खराबै छैन, खोल्यो यस्तो खोलिराख्नु, अर्को पछि राख्नु।
ओम तत्सत् अद्येत्यादि देशकालो संकृत्य अमुक गोत्रोत्पन्न अमुक नमः नमामि
अस्ति त्यति बेलै आएको पूजा मासु आले अरे नि, जीवन विकासेर बन्दा गरेर ल्याएका थिए नि त पैसा उनीहरूले।
ममात्मनः सपरिवारस्य श्रुति स्मृति पुराणोक्त फलावाप्तये ग्रहकृत राजकृत सर्वविध पीडा निवृत्ति पूर्वकं आयुरारोग्य ऐश्वर्य अभिवृद्ध्यर्थं श्री नवदुर्गा प्रसादेन अमुक कामना सिद्ध्यर्थं श्री महाकाली महालक्ष्मी महासरस्वती देवता प्रीत्यर्थं सापुद्वारा पुरस्सरं सप्तशती पुस्तक पूजन पूर्वकं कवचार्गल किलक सहितं दुर्गा सप्तशती चण्डी पाठ अहं करिष्ये।
त्यही बेलामा भनेको पानीलाई पनि खोलेर पालेर सफा।
अनि देवीको ध्यान गर्दै पञ्चोपचार विधिले पुस्तक पूजा गर्नु। यस मन्त्रले ओम नमो देवी महादेवी शिवाय सततं नमः। ओम पुस्तक पूजनको मन्त्र। ओम नमो देवी महादेवी शिवाय सततं नमः। नमः प्रकृते भद्राय नियता प्रणता स्मताम्।
वर्ष केही हुन्छ भन्नु।
ओम ह्रीं चण्डिकाय नमः। ओम ह्रीं चण्डिकाय नमः।
आनन्द
ओम ह्रीं चण्डिकाय नमः।
के गर्ने हो? के गर्ने? सोमबारको सुन्ने भनेर के गर्ने? पूजा आजा चल्दैन, त्यति मात्रै गर्छ सुन्दैन। हाम्रो घरमा
ओम ह्रीं चण्डिकाय नमः। यो मुद्रा देखाएर प्रणाम गर्नु अनि सापोद्वार गर्नु। सापोद्वारका अनेक प्रकार छन्, यहाँ संक्षिप्त देखाइन्छ। ओम ह्रीं क्लीं ओम ह्रीं क्लीं श्रीं क्रां क्लीं चण्डिका देवी शापानुग्रहं कुरु कुरु स्वाहा। यो मन्त्र पाठका आदि अन्त्यमा 7 बार जप गर्नु र ओम श्रीं क्लीं ह्रीं चण्डिके उत्कीलनं कुरु कुरु स्वाहा।
त्यो पत्रो लुगा त यहाँ राख।
यो उत्कीलन मन्त्र 21 पल्ट जप गर्नु।
चारबाट 11 दिन हुने त 11 भनेर त
ओम श्रीं क्लीं ह्रीं चण्डिके उत्कीलनं कुरु कुरु स्वाहा।
आज 25 गते होइन,
ओम श्रीं क्लीं
25, 26, 27, 28, 29, 30, 31, 31 सम्म होइन।
ओम श्रीं क्लीं ह्रीं चण्डिके उत्कीलनं कुरु कुरु स्वाहा।
ए 32 हो, त्यसो भए 3 गते 32 होइन।
ओम
पूजाकोमा पनि मिलेछ त अनि के राख्यो?
श्रीं क्लीं ह्रीं चण्डिके उत्कीलनं कुरु कुरु स्वाहा।
बार मिलेन हो नि त।
ओम श्रीं क्लीं ह्रीं चण्डिके उत्कीलनं कुरु कुरु स्वाहा।
25, 26, 27, 28, 29, 30, 31, 32, 32 भनेपछि 32, 1 2 3 3 गते पर्ने रहेछ।
ओम श्रीं क्लीं ह्रीं चण्डिके उत्कीलनं कुरु कुरु स्वाहा। ओम श्रीं क्लीं ह्रीं चण्डिके उत्कीलनं कुरु कुरु स्वाहा। ओम श्रीं क्लीं ह्रीं चण्डिके उत्कीलनं कुरु कुरु स्वाहा।
ठ्याक्कै 3 गते।
ओम श्रीं क्लीं ह्रीं चण्डिके उत्कीलनं कुरु कुरु स्वाहा।
3 गते के बार पर्दो रहेछ भने आज बुधबार, सोमबार।
ओम श्रीं क्लीं ह्रीं चण्डिके उत्कीलनं कुरु कुरु स्वाहा।
तर रिजल्ट पनि सोमबारकै होइन?
ओम श्रीं क्लीं ह्रीं चण्डिके उत्कीलनं कुरु कुरु स्वाहा।
ए सुरु दिन हो सोमबारको।
ओम श्रीं क्लीं ह्रीं चण्डिके उत्कीलनं कुरु कुरु स्वाहा।
मंगलबार पनि एक हुन्छ।
ओम श्रीं क्लीं ह्रीं चण्डिके उत्कीलनं कुरु कुरु स्वाहा।
अनि आज भनेको सोमबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, सरी शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बिहिबार पर्ने रहेछ।
ओम श्रीं क्लीं ह्रीं चण्डिके उत्कीलनं कुरु कुरु स्वाहा। ओम श्रीं क्लीं ह्रीं चण्डिके उत्कीलनं कुरु कुरु स्वाहा। ओम श्रीं क्लीं ह्रीं चण्डिके उत्कीलनं कुरु कुरु स्वाहा। ओम श्रीं क्लीं ह्रीं चण्डिके उत्कीलनं कुरु कुरु स्वाहा। ओम श्रीं क्लीं ह्रीं चण्डिके उत्कीलनं कुरु कुरु स्वाहा।
हेलो,
ओम श्रीं क्लीं ह्रीं चण्डिके उत्कीलनं कुरु कुरु स्वाहा।
ए ल ल, आइपुग्छु न।
ओम श्रीं क्लीं ह्रीं चण्डिके उत्कीलनं कुरु कुरु स्वाहा।
ए आज के भयो?
यो उत्कीलन मन्त्र 21 पल्ट जप गर्नु।
ए अनि अनि बिरुवा रोप्नुहुन्छ हुँदैन सुतक पर्दा?
पाठको क्रम रात्रि सूक्तम पाठे धादौ मध्यम सप्तशतीस्तम प्राते च पठनीं वै देवी सूक्तमिति क्रम अथ तन्त्रोक्त रात्रि सूक्तम।
ए फेरि होइन। ए छैन, उहाँहरूले लगेको दिएकै छैन। महादेव लगेको छ नि।
ओम विश्वेश्वरीं जगदात्रीं स्थित संहारकारिणीं नेत्रां भगवतीं विष्णुरुतुलां तेजसा ब्रह्मवास्तं स्वाहा त्वं स्वाधा त्वं वषट्कारः स्वरात्मिका सुधा त्वमक्षरी नीति त्रिधा मात्रात्मिका स्थिता अर्धमात्रा स्थिता नित्यायानुचार्या विशेषतः त्वमेव सन्ध्या सावित्री त्वं देवी जननी परा
जयमा छ र महादेवहरू छ त होइन, मङ्गलबार जयमा ए जयमा जयमा गएको छ। अब त्यही भएर शनिबारतिर होला नि। मैले त यो रोप्न आएको त्यो यही रोप्नै लाग्यो र।
त्वयेताधार्यते विश्वं त्वयेतत् सृजते जगत् त्वयेतत् पाल्यते देहि देवी तमस्तयन्ते च सर्वदा।
लगाउने भनेको नलगाउने नलगाउने 4 गति
विसृष्टौ सृष्टिरूपा गुणत्रय विभाविनी कालरात्रिर्महारात्रिर्मोहरात्रिश्च दारुणा। त्वं श्री त्वमीश्वरी त्वं हरिस्त्वं बुद्धिर्बोधलक्षणा लज्जा पुष्टिस्तथा तुष्टिस्त्वं शान्तिः शान्तिरेव च। खड्गिनी शूलिनी घोरगदिनी चक्रिणी तथा शङ्खिनी चापिनी बाणभूषुण्डी परिघायुधा सौम्या सौम्यतरा शेष सौम्येभ्य त्वस्तति सुन्दरी परा पराणां परमा त्वमेव परमेश्वरी। यच्च किञ्चित् क्वचिद्वस्तु सत सद्राखा सदाखिलात्मिके तस्य सर्वस्य या शक्तिः सा त्वं किं स्तूयसे मया। यया त्वया जगत्सृष्टा जगत्पाद्यादि यो जगतः सोऽपि निद्रावशं नितकस्तां स्तोतुमीश्वर विष्णु शरीरग्रहणमहमीशान च एव च नितकस्तां स्तोतुमीश्वर विष्णु एवं च कारितास्ते यतो स्वं क स्तोतुः शक्तिमान् भवेत्। सा त्वामि त्वं प्रभावे स्वरुदा देवी समस्थिता मोहयेतो दुराधर्षा वसुर मधुकैटभौ प्रबोधं च जगत्स्वामी नियतामच्युतो लघु बोधस्य क्रियतामस्य हन्तुमितो महासुरौ इति रात्रिसूक्तं। पाठ विधि रात्रिसूक्तं। महाविद्या महामाया महाविद्या महामाया महामेधा महास्मृति महामोहा च भगवती महादेवी महासुन्दरी महामोहा महादेवी। अथ नवर्णा मन्त्र जप विधि। ओम अस्य श्री नवर्णा ओम अस्य श्री नवर्णा मन्त्रस्य ब्रह्मा विष्णु रुद्र ऋषय गायत्री अनुष्टुप छन्दांसि श्री महाकाली महालक्ष्मी महासरस्वती देवता ऐं बीजं ह्रीं शक्तिः क्लीं कीलकं श्री महाकाली महालक्ष्मी महासरस्वती प्रीत्यर्थे जपे विनियोग। महाकाली महालक्ष्मी ऐं ह्रीं क्लीं ऐं ह्रीं क्लीं सरी महाकाली महालक्ष्मी महासरस्वती महाकाली महालक्ष्मी महासरस्वती क्लीं कीलकं श्री महाकाली महालक्ष्मी महासरस्वती प्रीत्यर्थं जपे विनियोग। यो विनियोग पढेर जल पृथ्वीमा छोड्नु र ऋषिआदि न्यास गर्नु। ओम ब्रह्मा विष्णु रुद्र ऋषिभ्यो नमः शिरसि। ओम गायत्री अनुष्टुप छन्दोभ्यो नमः मुखे। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती देवताभ्यो नमः हृदि। ओम ऐं ओम ओम ऐं बीजाय नमः गुहे। ओम ह्रीं शक्तये नमः पादयो। ओम क्लीं कीलकाय नमः नभो। ओम श्री महाकाली महालक्ष्मी महासरस्वती देवताभ्यो नमः। ओम ऐं बीजाय नमः गुहे। ओम ह्रीं शक्तये नमः पादयो। ओम क्लीं कीलकाय नमः नाभौ। ऐं बीजाय नमः ह्रीं शक्तये नमः क्लीं कीलकाय। करन्यास। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। करन्यास। ओम ऐं ह्रीं तर्जनीभ्यां नमः। ॐ क्लीं मध्यभाभ्यां नमः। मध्यमाभ्यां नमः। ॐ चामुण्डाय अनामिकाभ्यां नमः। ॐ बिच्चे कनिष्ठिकाभ्यां नमः। ॐ ऐं ह्रीं क्लीं चामुण्डा बिच्चे करतल करपृष्ठभ्यां नमः। हृदयादिन्यास। ॐ ऐं हृदय नमः। ॐ ह्रीं शिरसे स्वाहा। ॐ क्लीं शिखाय वषट्। ॐ चामुण्डाय कवचाय हुँ। ॐ बिच्चे नेत्रत्रयाय वषट्। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय बिच्चे अस्त्राय फट्। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय अस्त्राय बिच्चे अस्त्राय। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय बिच्चे अस्त्राय फट्। अक्षर न्यास दाहिने हातले स्पर्श गर्नु। ॐ ऐं नमः शिखायां। ॐ ह्रीं नमः दक्षिण नेत्रे। ॐ क्लीं नमः वाम नेत्रे। ॐ ह्रीं नमः दक्षिण कर्णे। ॐ ओं नमः वाम कर्णे। ॐ डां नमः दक्षिण नासापुटे। ॐ ऐं नमः वाम नासापुटे। ॐ बीं नमः भुङ्के। ॐ चें नमः भुये। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। दुवै हातले शिरदेखि खुट्टासम्म सर्वाङ्गमा स्पर्श गर्नु। दिशा न्यास प्रत्येक दिशामा चुटकी बजाउनु। ॐ नवर्ण मन्त्र जप विधि। ॐ ऐं प्राच्यै नमः। ॐ ऐं अग्नाय नमः। ॐ ह्रीं दक्षिणाय नमः। ॐ ह्रीं नैऋत्ये नमः। ॐ क्लीं प्रतीच्यै नमः। ॐ क्लीं वायव्ये नमः। ॐ चामुण्डाय उदीच्यै नमः। ॐ चामुण्डाय ऐशान्ये नमः। ॐ ऐं ह्रीं क्लीं ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विचे ऊर्ध्वाय नमः। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विचे भूम्यै नमः। अथ ध्यानं खड्गं चक्रगदेषु चाप परिघां शूलं भुशुण्डीं शिर शङ्खं सन्ततिं करै स्त्रीनयनं सर्वाङ्गभूषावृतां नीलाश्मद्युतिमास्य पाददशकां सेवे महाकालिकां यामास्तौ स हरौ कमलजो हन्तुं मधुकैटभम् सहस्रपरशुं गदेषु गुलिकं कुलिशं पद्मं धनुः गुण्डिकां दण्डं शक्तिमसीं च चर्म जलजं घण्टां सुराभाजनं शूलं पाश सुदर्शने च ददतीं हस्तैः प्रसन्नाननां सेवे शैरीभमर्दिनीमिह महालक्ष्मीं सरोजस्थितां घण्टाशूलहलानि शङ्खमुसले चक्र धनुसायकं हस्ताब्जैदधीं घनान्तवीलसच्चितांशु तुल्यप्रभं गौरीदेशं त्रिजगतामाधारभूतां महापूर्वामत्र सरस्वतीमनुभजे शुम्भादिदैत्यार्दिनीं। माला पूजा मन्त्र। ॐ ऐं ह्रीं अक्षमालिकाय नमः। माला प्रार्थना। ॐ माले महामाये सर्वशक्ति स्वरूपिणी चतुर्वर्गस्त्वयि न्यस्तस्तस्मान् मे सिद्धिदा। ॐ अविघ्नं कुरु माले त्वं गृह्णामि दक्षिणे करे जपकाले च सिद्ध्यर्थं प्रसिद्ध मम सिद्धये। ॐ अक्षमालाधिपतये नमः। स्वसिद्धिं देहि देहि सर्वमन्त्रार्थसाधिनी साधय साधय सर्वसिद्धिं परिकल्पय परिकल्पय स्म। अथ ऐं ह्रीं क्लीं चामुण्डा विचे। अथ ऐं ह्रीं क्लीं चामुण्डाय विचे। यो नवर्णा मन्त्र 108 पल्ट जप गर्नु। र ॐ गुह्याति गुह्यगोप्त्रीं च गृह्णास्म कृतं जपं सिद्धिर्भवतु मे देवी त्वत्प्रसादात् माहेश्वरी। सिद्धिर्भवतु मे देवी त्वत्प्रसादात्।
अथ दुर्गा कवचम। ओम अस्य श्रीचण्डी कवचस्य ब्रह्मा ऋषि अनुष्टुप् छन्द चामुण्डा देवता अङ्गन्यासोक्त मातरो बीजं दिग्बन्ध देवता त्वं श्री जगदम्बा प्रीत्यर्थे सप्तशती पाठं कृतेन जपे विनियोग। ओम नमः चण्डिकाय। ओम नमः चण्डिकाय मार्कण्डेय उवाच। ओम नमः चण्डिकाय मार्कण्डेय उवाच। ओम यद्गुह्यं परमं लोके सर्वरक्षाकरं नृणां यन्य कस्यचिदाख्यातं तन्मे ब्रूहि पितामह। ओम चण्डिका देवीलाई नमस्कार छ। अष्ट चिरञ्जीवी मध्येका एक मार्कण्डेय मुनि कोही समयमा ब्रह्माजीको दर्शन गर्ने इच्छाले ब्रह्मलोक गएका थिए। त्यसै अवसरमा एक दिन उनले ब्रह्माजीसित सोधे, प्रश्न गरे, पितामह, यो संसारका मनुष्यहरूको सबै प्रकारले रक्षा गर्ने जो गुप्त तत्त्व छ अनि हजुरले कसैका अगाडि प्रकट गरिबक्सेको छैन, त्यस्तो कुनै साधन मलाई बताइबक्सियोस्। मृकण्डु ऋषिका पुत्र मार्कण्डेयजीको यस्तो सुन्दर इच्छा सुनेर ब्रह्माजीबाट आज्ञा भयो, हे ब्राह्मण, यस्तो साधनता भगवती दुर्गा देवीको कवच छ जसले सबै प्राणीहरूको उपकार गर्छ, जो अति गोप्य भएर रहेको छ। हे महामुनि, तिमी यसलाई सुन। ती देवीको जम्मा 9वटा नाम छन्। तीमध्ये पहिलो नाम शैलपुत्री, दोस्रो ब्रह्मचारिणी, अनि तेस्रो नाम चन्द्रघण्टा र चौथो कुष्माण्डा हो। दुर्गाको पाँचौं नाम स्कन्दमाता, छैटौं नाम कात्यायनी, सातौं नाम कालरात्रि र आठौं नाम महागौरी कहिन्छ। यसै गरी सिद्धिदात्री भगवतीको नौ नाम।
4 महिना पऱ्यो नि।
प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति, षष्ठमं कात्यायनीति च, सप्तमं कालरात्रीति महागौरीति षष्ठमं, नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता।
उता खाने कि उता खाने खनेरै कुरोले गएर मिक्स हुनु पऱ्यो। धुलो आयो नि त। पछि
प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति, षष्ठमं कात्यायनी तथा सप्तमं कालरात्रीति महागौरीति षष्ठमं, नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता।
किरण त काट्छु त। काट्छु, किरण काट्छु, खरिने काट्छु, खरानीले काट्छु। त्यहाँ बोलेको।
आगोले डढ्न लागेका बेलामा यी सबै नाम महादेव महात्मा वेद गर्भ भगवानबाट बताइएका हुन् भनी व्यासजी भन्नुहुन्छ। आगोले डढ्न लागेका बेलामा, रणभूमिमा शत्रुहरूले घेरिएका बेलामा, ठुला सङ्कटमा परेका बेलामा, आगोले डढ्न लागेका बेलामा, रणभूमिमा शत्रुहरूले घेरिएका बेलामा, ठुला सङ्कटमा परेका बेलामा डरले आकुल भएर जो मनुष्य भगवतीका शरणमा जान्छन् तिनलाई कहिले कुनै अशुभ हुँदैन। लडाईँका बखतमा सङ्कटमा छँदा पनि ती मनुष्यमाथि कुनै विपत्ति म देख्दिनँ, तिनलाई शोक दुःख डर केही आइलाग्दैन। शोक दुःख डर केही लाग्दैन, शोक दुःख डर केही लाग्दैन। जसले भक्तिपूर्वक भगवतीको स्मरण गरेको छ निश्चय पनि तिनको अभ्युदय हुन जान्छ। पितामहले स्मरण गर्दै भन्नुभयो, देवेश्वरी, जसले हजुरको चिन्तन गर्छ उसको निसन्देह रक्षा गरिबक्सन्छ। पितामहले देवीको स्मरण गर्दै भन्नुभयो, हे देवेश्वरी, जसले हजुरको चिन्तन गर्छ उसको निसन्देह रक्षा गरिबक्सन्छ। चामुण्डा देवी प्रेतमाथि आरूढ हुनुभएको छ। भैँसीमाथि बाराही, ऐरावत हात्तीमाथि इन्द्राणी अनि वैष्णवी देवी गरुडमा सवार हुनुभएको छ। माहेश्वरी देवी साँडेमा चढ्नुभएको छ। कौमारी देवी मुजुरमाथि हुनुहुन्छ अनि कमलका आसनमा बसेर विष्णुकी प्रिया लक्ष्मीले हातमा कमल पुष्प लिनुभएको छ। ब्राह्मी देवी हाँसमाथि सवार हुनुहुन्छ अनि सम्पूर्ण आभूषणहरूले विभूषित हुनुभएको छ। यस प्रकारले यी सबै माताहरू सबै प्रकारले योग शक्तिहरूले सम्पन्न छन्। यी बाहेक अरू पनि धेरै देवीहरू छन् जो धेरै प्रकारका आभूषण र रत्नहरूद्वारा सुशोभित छन्। यी सब देवीहरू असुरदेखि क्रोधले आकुल भएर भक्तका हितका निम्ति रथमा चढेका छन् अनि शङ्ख, चक्र, गदा, शक्ति, हलो र मुसल जस्ता हतियारहरू लिएका देखिन्छन्। अरू पनि हतियार छन्। खेटक, तोमर, फर्सा, बाँस, कुन्त, त्रिशूल र शार्ङ्गधनु जस्ता उत्तम आयुध लिएका छन्। दैत्यहरूका देहलाई नाश गर्न भक्तलाई अभय दिन अनि देवताहरूको कल्याण गर्नका निम्ति यस्ता हतियार धारण गरिएका हुन्। ठूलो बल र ठूलो उत्साह भएकी ठूला ठूला भयलाई विनाश गर्ने, ठूलो बल र ठूलो उत्साह भएकी ठूला ठूला भयलाई विनाश गर्ने, ठूलो भयदायी र महा डरलाग्दो पराक्रम भएकी देवी, तपाईलाई मेरो नमस्कार छ। दुःखमा दर्शन दिई शत्रुहरूलाई भय बढाउने देवीले मेरा पूर्व दिशामा ऐन्द्री भएर अग्नेयमा आग्नेयी भएर रक्षा गरून्। दक्षिण दिशामा बाराही, नैऋत्यमा खड्गधारिणी, पश्चिममा वारुणी र वायव्य दिशामा मृगवाहिनी देवी भएर मेरो रक्षा गरून्। उत्तर दिशामा कौमारीले, ईशानमा शूलधारिणीले, ऊर्ध्व दिशामा ब्रह्माणीले र अधो दिशामा वैष्णवी देवीले मेरो रक्षा गरून्। पूर्वमा इन्द्राणी, पश्चिममा वारुणी, पूर्वमा इन्द्राणी, ऐन्द्री, पश्चिममा वारुणी, इन्द्राणी, पूर्वमा इन्द्राणी, पश्चिममा वारुणी, उत्तरमा कौमारी र दक्षिणमा बाराही, दक्षिण दिशामा बाराही देवीले रक्षा गर्नु। उत्तर दिशामा कौमारीले, ईशानमा शूलधारिणीले, ऊर्ध्व दिशामा ब्रह्माणीले र अधो दिशामा वैष्णवी देवीले मेरो रक्षा गर्नु। सबलाई वाहन बनाएको चामुण्डा देवीले मेरा दसैँ दिशामा रक्षा गर्नु। मेरा दसैँ दिशामा रक्षा गर्नु। चामुण्डा देवीले दसैँ दिशामा रक्षा गर्नु। चामुण्डा देवीले मेरो दसैँ दिशामा रक्षा गर्नु। अनि मेरा अगाडि जया देवी र मेरा पछाडि विजय देवीले रक्षा गर्नु। अगाडि जया, पछाडि विजय देवीले रक्षा। मेरा देब्रेतिर अजिता देवी अनि दाहिनेतिर अपराजिता देवी रहेर मेरो रक्षा गरून्। शिखामा द्योतिनी देवीले अनि सबै व्यवस्था मिलाउने उमा देवीले मेरो शिरको रक्षा गरून्। शिखामा द्योतिनी देवीले अनि सबै व्यवस्था मिलाउने उमा देवीले मेरो शिरको रक्षा गरून्। मेरो निधारमा मालाधारी देवीले, आँखी भुइँमा यशस्विनी देवीले, आँखी भुइँका माझमा त्रिनेत्रा देवीले, नाकमा यमघण्टा देवीले, दुई आँखाका माझमा नाकमा यमघण्टा देवीले, मेरो निधारमा मालाधारी देवीले, आँखी भुइँमा यशस्विनी देवीले, आँखी भुइँका माझमा त्रिनेत्रा देवीले, नाकमा यमघण्टा देवीले, दुई आँखाका माझमा शङ्खिनी देवीले, दुई कानमा द्वारवासिनी देवीले, कपोलमा कालिका देवीले र कानका फेदमा शाङ्करी देवीले मेरो रक्षा गर्नु। नासिकामा सुगन्ध देवीले, माथिल्ला ओठमा चर्चिका देवीले, तल्लो ओठमा अमृतकला देवीले र जिब्रामा सरस्वती देवीले रक्षा गर्नु। मेरा दाँतहरूमा कौमारी देवीले, घाँटीका माझमा चण्डिका देवीले, घाँटीका माझमा चण्डिका देवीले, त्रिघण्टा चित्रघण्टा देवीले, कण्ठीका रुद्रघण्टीको र महामाया देवीले तालुको रक्षा गर्नु। महामाया देवीले तालुको रक्षा गर्नु। कामाक्षी देवीले मेरा चिउडामा, कामाक्षी देवीले मेरा चिउडामा, कामिका देवीले नाभिमा, कामाक्षी देवीले मेरा चिउडामा, सर्वमङ्गला देवीले मेरा बाणीमा, भद्रकाली देवीले मेरा कुममा, भद्रकाली देवीले मेरा कुममा र धन्वन्तरी देवीले मेरा पृष्ठभागमा रक्षा गर्नु। मेरा घाँटीका बाहिरी भागमा नीलग्रीवा देवीले, मेरा सबै नसाहरूमा नलकुबरी देवीले, मेरा सबै नसाहरूमा नलकुबरी देवीले, मेरा दुवै काँधमा खड्गिनी देवीले र मेरा दुवै बाहुमा वज्रधारिणी देवीले रक्षा गर्नु। मेरा दुवै हातको दण्डिनी देवीले, औँलाहरूको अम्बिका देवीले, नङहरूको सुलेधारी, नङहरूको सुलेश्वरी देवीले र कोखामा नलेश्वरी देवीले रक्षा गर्नु। मेरा दुई स्तनमा महादेवीले, मेरा दुई स्तनमा महादेवीले, मनमा शोक विनाशिनीले, हृदयमा ललिता देवीले, पेटमा सुधारिनी देवीले रक्षा गर्नु।
आमा त पाउँछ अरे कि टिकट गरेर आउनुपर्छ जग्गा लाग्छ अरे, जान मिल्दैन अरे नि त फेरि।
मनमा शोक विनाशिनी देवीले, हृदयमा ललिता देवीले, पेटमा सुधारिनी देवीले रक्षा गर्नु।
आएकोलाई कति त्यो होला नि त नि, त्यो त अब जानु भित्र जानुपर्छ अहिले।
मेरा नाभिमा कामिका देवीले,
पैसा तिरेर आउनुपर्छ भने
नाभिमा कामिका देवीले, चिउडामा कामाक्षी देवी।
अब उताबाट भित्र आएर लानुपर्छ जानुपर्छ नि त भित्र।
मेरा नाभिमा कामिका देवीले, गुह्य भागमा गुहेश्वरी देवीले, लिङ्गमा पुतना र
त्यो त्यो त हुँदैछ त्यो आउनु त पाउँछ
कामिका देवीले,
अस्ति हो यो।
लिङ्गमा पुतना र कामिका देवीले, पूर्ण गराइदिने महाबला देवीले तिम्रा रक्षा। दुवै गोडाका गोली गाँठाको नारसिंह देवीले, तैजसी
अनि पैदल जान्छु, एक दिन पैदल यहाँदेखि गरेको 14 से 15 दिन अगाडि पैदल जान्छु अरे होइन।
देवीले दुवै गोडाका पछाडिको श्रीदेवीले दुवै गोडाका औँलाहरूको र तलवासिनी देवीले दुवै गोडाका पैतालाको रक्षा गरून्।
अनि त्यो दिन चाहिँ 4 दिन अरे यहाँ
दाराले गर्दा डरलाग्दी देखिने दष्टा करालीले नङहरूको,
मङ्गलबार
खाइ थाप्ने के बेचेर बेचेको हुन्छ।
ऊर्ध्वकेशिनी देवीले
भाडा गरेको पैसा भने छ त अनि त्यो राखिराख्नुभन्दा के गर्ने, जमिन लगाएर भइहाल्छ।
केशको रौँका छिद्रहरूमा कौबेरी देवीले र छालामा बागेश्वरी देवीले मेरो रक्षा गरून्।
होइन, फाइदा त छैन नि, जमिन पानी हुँदैन
छालामा बागेश्वरी देवीले मेरो रक्षा गरून्।
त्यो कम्पनीले त फाइदा छैन नि त।
मेरा शरीरमा भएका रगत, मासी, बोसो, मासु, हाड, मेदाको पार्वती देवीले, आन्द्राको कालरात्रि देवीले र पित्तको कुकुटेश्वरी देवीले रक्षा गरून्।
त्यहाँबाट हतार हतार आमा
पद्मावती देवीले मेरा हृदय कमलमा,
कति नै यति
एक दिन अगाडि भए पनि झन् अहिलेसम्म भन्छ नि।
चूडामणि देवीले कफमा,
कति नै गरेको भए त आमामा, त्यस्तो नै छिटो मिठो हुन्छ त नि।
चूडामणि देवीले कफमा, ज्वालामुखी देवीले नङका तेजमा, ज्वालामुखी देवीले नङका तेजमा,
त्यो दिन अगाडि त छिटै दिएन।
10-12 हजार 10,000 30,000 गर्ने
ज्वालामुखी देवीले नङका तेजमा र मेरा सबै
गरेको जस्तो कुरा गर्छ, कति राम्रो काम हो।
बाबु भन्नु
जोर्नीहरूमा अवेद्या नामकी देवीले रक्षा गरून्।
के लोग्नेले राम्रो गर्दैन काम नि।
ब्रह्माणी देवीले मेरा प्रियको रक्षा गरून्।
यी खानेर खाने मात्रै त।
ब्रह्माणी देवीले मेरा प्रियको रक्षा गरून्।
उता काम गरेर जानु जिम्मेले त सही भन्ने।
चत्रेश्वरी देवीले
सनिकाको बाबु राम्रो काम छैन बाबाले हेरी,
धर्मधारिणी देवीले मेरा अहङ्कार, मन र बुद्धिको रक्षा गरून्।
बाबाले हेरी बेसाली मात्रै
अहङ्कार, मन र बुद्धिको रक्षा धर्मधारिणी देवी। अहङ्कार बढ्यो, मन बुद्धि भयो भने धर्मधारिणी अहङ्कार, मन बुद्धिको धर्मधारिणी देवीले रक्षा गरून्। कल्याण रूप शोभाले युक्त भएकी हातमा वज्र धारण गरिएकी वज्रहस्ता देवीले मेरा पाँच वायु, प्राण, अपान, समान, व्यान, उदान र समान रक्षा गरून्। रस, रूप, गन्ध, शब्द र स्पर्श यी विषयहरूको अनुभव गरेका बखतमा योगिनी देवीले मेरो रक्षा गरून्। योगिनी देवीले रक्षा गरून्। रस, रूप, शब्द, स्पर्श योगिनी देवीले मेरो रक्षा गरून्। मेरा सत्व, रज र तम यी तीन गुणलाई नारायणी देवीले सधैँ रक्षा गरून्। सत्व, रज र तम यी तीन गुणलाई नारायणी देवीले सधैँ रक्षा गरून्। बाराहीले मेरा आयुको, वैष्णवीले मेरा धर्मको, बाराहीले मेरा आयुको, वैष्णवीले मेरा धर्मको
हेलो हेलो हजुर।
र आत्मचक्र लिएकी चक्रधारिणीले मेरो यश, कीर्ति र लक्ष्मी,
ए नानीको उनीहरूले आफ्नै नानी फेमस हो कि छैन?
धन र विद्याको रक्षा गरून्। चक्रधारिणी देवी मेरा यश, कीर्ति, लक्ष्मी, धन र विद्याको रक्षा गरून्।
ए त्यसो गरी दर्ता बनाएर ए अरू नानीको मात्रै रहेछ है, अरू बहिनीको छैन?
अरू बहिनी छ।
ए ए।
इन्द्राणी देवीले मेरा गोत्र र चण्डिका देवीले मेरा पशुहरूको रक्षा गरून्। महालक्ष्मीले मेरा पुत्रहरूको रक्षा गरून् अनि भैरवी देवीले मेरी पत्नीको रक्षा गरून्। सुपथा नाम गरिएकी देवीले मेरा पथ, कार्यपथको र
अनि बुढाबुढीको घर हो, नाति नातिनीको खेल्दिने भन्छु। बुढीहरूलाई पनि खेल्न नगएको हुन्छ, हामी पनि गएको हुँदैछ, पैसा भएपछि भन्दैछ भन्दैछु।
क्षेमकरी देवीले मेरा मार्ग, जीवन बाटो र हिँड्नुपर्ने बाटोको
अनि जेठा थोरै मसला छ, बुहारी पनि जतनिया छैन, नाति नातिनी खेल्नु पऱ्यो भनेर खेल्न खोजेको भन्दैछु, ल्याइदिनु परेको।
रक्षा गरून्। क्षेमकरी राजद्वारमा महालक्ष्मीले अनि सबैतिर व्याप्त रहेकी विजय देवीले सबैतिर मेरो रक्षा गर्नु। राजद्वारमा महालक्ष्मीले नै सबैतिर व्याप्त रहेकी विजय देवीले सबैतिर मेरो रक्षा गर्नु।
नानीको घर छ। त्यसमा।
हे देवी, जुन स्थान कवचमा भनिएका छैनन् र ती रक्षाले रहित छन्, ती स्थानहरूमा तपाईँद्वारा रक्षा होस्, जो स्वयं जयन्ती अर्थात् विजयशालिनी र पापनाशिनी हुनुहुन्छ। कवचले रहित स्थानहरूमा पापनाशिनी जयन्ती रक्षा। कसैले आफ्नो शुभ चाहन्छ भने देवीको कवच बिना एक पाइलो पनि नहिँडोस्। कवचले सहित भएर जो जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ उसलाई धन प्राप्ति, सबै इच्छा सिद्धि। कवचले सहित भएर जो जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ उसलाई धन प्राप्ति, सबै इच्छा सिद्धि र विजय प्राप्ति पनि हुन्छ।
अँ अँ
धन प्राप्ति, सबै इच्छा सिद्धि र विजय पनि प्राप्ति हुन्छ।
भइगयो त।
कवचले सहित भएर अनि जहाँ कवचले रहित भएर एक पाइलो पनि नचलोस् र कवचले सहित भएर जहाँ जहाँ जान्छ त्यहाँ उसलाई धन प्राप्ति, सबै इच्छा सिद्धि र विजय प्राप्ति हुन्छ। धन प्राप्ति, सबै इच्छा सिद्धि र विजय प्राप्ति पनि हुन्छ। उसले जुन जुन अभिष्ट वस्तुको इच्छा गर्छ, उसले जुन जुन अभिष्ट वस्तुको इच्छा गर्छ ती ती अवश्य पाउनेछ। त्यो पुरुषले भूतलमा परम ऐश्वर्य प्राप्त गर्छ। कवचले सुरक्षित मनुष्य निर्भय हुन्छ। कवचले सुरक्षित मनुष्य निर्भय हुन्छ। युद्धमा उसको हार हुँदैन। कवचद्वारा ढाकिएको मनुष्य तिनै लोकमा पूज्यमान हुन्छ। देवीको यो कवच जो छ देवताहरूलाई पनि दुर्लभ छ। जसले तिनै सन्ध्यामा श्रद्धाले नित्य यो पाठ गर्छ उसलाई दैवी कला प्राप्त हुन्छ अनि तिनै लोकमा कहिले पराजित हुँदैन। ऊ अपमृत्यु रहित भएर 100 वर्षभन्दा बढी बाँच्दछ। लुतो, शीतला, दादुरा, कुष्ठ, आग उसका व्याधिहरू नाश हुनेछन्। स्थावर जङ्गम आदि विष, नक्कली विष यी सबै हट्नेछन्। जाली, जादु, टुना आदि विष र संसारका मारण, मोहन, उच्चाटन, वशीकरण जति छन् देवीको कवच धारण गर्नेलाई लाग्दैन।
ए
पृथ्वीमा
ए।
सानो ओम श्री दुर्गाय नमः, ओम श्री दुर्गाय नमः, सानो श्री दुर्गाय नमः, ओम श्री देवी नमः, ओम श्री नमः चण्डिकाय नमः, ओम श्री दुर्गाय नमः, ओम श्री देवी नमः। पृथ्वीमा हिँड्ने, आकाशमा उड्ने, जलमा बस्ने र उपदेशले सिद्ध हुने देवता अनि आफ्ना जन्मका साथ प्रकट हुने देवता, कुलदेवता, कण्ठमाला आदि डाकिनी साकिनी, पृथ्वीमा हिँड्ने, आकाशमा उड्ने डरलाग्दा र महाबली डाकिनीहरू, ग्रह, भूत, पिशाच, यक्ष, गन्धर्व, राक्षसहरू, ब्रह्मराक्षस, बेताल, कुष्माण्ड, भैरव आदि अनिष्टकारक देवताहरू जो छन् हृदयमा कवच धारण गर्नेलाई देख्दैमा नाश हुन्छन्। ब्रह्मराक्षस, बेताल, कुष्माण्ड, भैरव आदि अनिष्टकारक देवताहरू जो छन् हृदयमा कवच धारण गर्नेलाई देख्दैमा नाश हुन्छन्। राजाबाट मान उन्नति हुन्छ। यो कवचधारी मनुष्यको तेजको वृद्धि गराउने र उत्तम छ अनि कीर्तिले भूषित भएर पृथ्वी लोकमा यश बढ्नेछ। पहिले कवच पढेर चण्डी पाठ गर्ने मनुष्यलाई पर्वत, वन, जङ्गल आदि सहित सब आदि सहित जबसम्म भूमण्डल रहन्छ तबसम्म शाखा सन्तान छोरा छोरी नाति नातिनीहरू यस पृथ्वीमा रहनेछन्। देहको अन्त्य भएपछि महामाया भगवतीका वर प्रसादले देवताहरू पनि पाइ नसक्ने दुर्लभ स्थान त्यो पुरुषले प्राप्त गर्नेछ। उसले सुन्दर दिव्य रूप धारण गरेर कल्याण रूप शिवजीका साथ आनन्द प्राप्त गर्नेछ। दुर्गा देवीको कवच समाप्त भयो। ओम श्री ओम ऐं ओम ऐं ह्रीं ओम ओम ह्रीं ओम ऐं ह्रीं क्लीं श्रीं ओम ह्रीं क्लीं ओम ह्रीं श्रीं क्रां क्लीं चण्डी देवी। ओम श्रीं क्लीं ओम श्रीं क्लीं ह्रीं चण्डी ओम ह्रीं क्लीं ओम ह्रीं क्लीं श्रीं क्रां ओम ह्रीं क्लीं श्रीं ओम ह्रीं क्लीं ओम ह्रीं क्लीं ओम ह्रीं ओम ह्रीं क्लीं श्रीं क्रां क्लीं चण्डी देवी। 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 दुर्गा देव्यार्पण वस्तु। दुर्गा भवानी आमा दुर्गा महाकाली दुर्गा दुर्गार्पण वस्तु देव्यार्पण वस्तु हरिप्रसाद।
स्क्वायर इन्टु टी गरिदिन्छु भनेको यो भनेपछि 1को स्क्वायर 1 इन्टु 0.3 गर्दाखेरि 0.3, 0.3, 9को स्क्वायर 81 इन्टु 0.4 गर्दाखेरि आउँछ तपाईँको 33.4। 11को स्क्वायर 121 गर्दाखेरि 1000 आउँछ। 21 इन्टु 0.3 गरिदिनु, 0.3 गर्दाखेरि तपाईँको आउँछ 36.3। अब summation P K S N K बारको whole square equal to 30 plus 32.4 plus 0.03 गरिदिनु, आउँछ तपाईँको 8.73। अब यतापट्टि छ। अब यतापट्टि बुझ्दा यहाँनिर त्यसो त भन्ने कुरो भयो। अब यहाँनिर चाहिँ भनेको तपाईँको
हस् त दर्शकवृन्द, यहाँहरूले अहिले
यहाँनिर भनेको तपाईँको
श्री दुर्गा सप्तशती चण्डीको पाठ विधि का बारेमा
यो केवाई माइनस स्क्वायर, यसको 0.5,
दुर्गा सप्तशती चण्डीमा उल्लेख गरिएका विधि सम्बन्धी पाठमा पाठक्रम भन्दा पहिले उल्लेख गरिएका पुस्तकमा उल्लेखित विधिहरू, पूजा विधिहरू सँगै अन्य दुर्गा सप्तशती पाठक्रम प्रारम्भ हुनुअघि अन्य अर्गला स्तोत्र लगायत देवी कवच हरू यहाँहरूलाई मैले पाठका क्रममा विधि, पूजा विधिका बारेमा यहाँहरूलाई संक्षेपमा जानकारी गराएँ, जुन चाहिँ चण्डी दुर्गा सप्तशती पाठ गर्ने क्रममा पाठ गर्नुभन्दा अगाडि तिनलाई सस्वर पाठ गरेर ती विधिका सम्बन्धमा पाठ गरेर यहाँहरूलाई जानकारी गराएको हुँ। यी पाठका क्रममा यिनलाई चाहिँ मैले सस्वर पाठ गरेर, सस्वर वाचन गरेर यहाँहरूलाई सहज होस्। पूजा गर्ने क्रममा श्री दुर्गा सप्तशती पाठ गर्नु अगाडि दुर्गा सप्तशतीको पाठ गर्ने क्रममा विशेष उत्सवहरूमा दसैँ, नवरात्रका अवसरमा विभिन्न चैत्र शुक्ल नवरात्र लगायत मुख्य गरिकन शारदीय नवरात्र र चैत्र शुक्ल नवरात्र गरी यी दुई नवरात्रहरूमा विशेष देवीको हिन्दू धर्मकी पाञ्चायन देवता मध्येकी शक्ति स्वरूपिणी भगवती दुर्गाको विशेष पूजा आराधना गर्ने गरिन्छ। र यी दुई नवरात्रमा पनि विशेषतः शारदीय नवरात्रमा चाहिँ बडा दसैँका रूपमा हामी मान्ने गर्दछौँ र बडा दसैँकै क्रममा पूजाका क्रममा, बडा दसैँकै क्रममा देवीको पूजाका क्रममा देवी सूक्तहरू पाठ गर्ने, कालिका पुराण पाठ गर्ने, भगवती दुर्गाका अन्य स्तोत्रहरू पाठ गर्ने गरिन्छ। र त्यसै क्रममा दुर्गा सप्तशती पाठ गर्ने गरिएको छ।
नानीसँग मम्मीमा जानु ए
चण्डी अर्थात् दुर्गा सप्तशतीलाई विशेष महत्त्वपूर्ण र अत्यन्त फलदायी, मनोकामना पुरा गर्नमा, भक्तहरूको साधकको मनोकामना पुरा गर्नमा अत्यन्त महत्त्वपूर्ण ग्रन्थको रूपमा, महत्त्वपूर्ण साधनाको रूपमा लिइन्छ र त्यसै अनुसार पाठ गरेर हामी पनि शक्ति स्वरूपिणी भगवती दुर्गाका प्रसादले, वरप्रसादले धन्य धन्य बन्न सक्छौँ।
मम्मीसँग बस्छु कि बाबासँग बस्छु मम्मीसँग बस्छु भन्दाखेरि भोलि उसलाई त भनिराखेको मैले।
र त्यसका निमित्त नै यहाँहरूलाई यो दुर्गा सप्तशती सम्बन्धी विविध जानकारी, यसका महात्म्य र पाठक्रम पनि यहाँहरूलाई सुनाउने जमर्को मैले गरेको छु।
अघि नै त्यो एकछिनमा भन्नु नि मैले अहिले काम गर्दै गरेको 3 बजे तपाईँले सोध्नु को कहाँ त्यसको मनाउँदै मान्छे बस्छु मगाउँछु भने चाहिँ त्यही नआएपछि अनि
र त्यसै क्रममा यहाँ दुर्गा सप्तशतीका पूजा विधि सहित पाठक्रमभन्दा अघिल्ला पाठक्रमभन्दा अगाडि गरिने विभिन्न स्तोत्रहरू, विभिन्न विधिहरू, विभिन्न मन्त्र पाठलाई यहाँहरू समक्ष प्रस्तुत गर्ने प्रयास गरेको छु। र त्यसै गरी क्रमैसँग दुर्गा सप्तशतीका पाठहरू प्रथम अध्याय, द्वितीय अध्याय हुँदै 13औं अध्यायसम्म यहाँहरूलाई पाठ गरेर, वाचन गरेर सुनाउने प्रयत्न गरेको छु।
भित्री आएको थियो कुनै राति पानी बेला भित्री त थियो नि।
र विभिन्न हामीले सरल र सहज रूपमा दुर्गा सप्तशतीलाई को पाठ गरेर यो महास्तोत्रद्वारा स्तुति गरेर, देवी भगवतीको स्तुति गरेर भगवतीलाई प्रसन्न तुल्याई माताबाट हामी अनुकम्पा प्राप्त गरेर जीवन धन्य र सुखमय तुल्याउन सक्नेछौँ।
अनि हल्ला सरफ पनि हाल, अनि अलिकति आधीमा थोरै पानी हाल, अनि हल्ला बालुवा अलि हाल न, बालुवा चाहिँ अलि हाल, अलि धेरै बालुवा हाल, अनि अलिकति सरफ हाल।
र त्यसका निमित्त नै यहाँहरूलाई मैले श्री दुर्गा सप्तशतीका विभिन्न
बालुवा हाल, किन बालुवा त्यस्तो
पाठक्रमलाई, महात्म्यहरूलाई र यसभित्र रहेका विषयवस्तुहरूलाई यहाँ उल्लेख गर्ने, वाचन गर्ने, सुनाउने जमर्को गरेको हुँ। र त्यसै अनुसार आज यहाँहरूलाई पाठ भन्दा अघि जुन दुर्गा सप्तशतीमा पाठ गर्नुभन्दा पहिले देवीको पूजा गरेर यस्ता उत्सवहरूमा देवीको विशेष पूजा आराधना गरेर
ललिता ललिता
विशेष श्रद्धा भक्ति कायम गरेर
अनि 12 बजी 12 बजीतिर भात 12 बजीतिर भात 12:30तिर।
माता महाकाली, महालक्ष्मी र महासरस्वतीप्रति प्रीत्यर्थ जपे विनियोग भनिन्छ। माताप्रति प्रीति र भक्ति र श्रद्धा कायम गर्न नितान्त आवश्यक छ। पाठ गरेर मात्र हुँदैन। दुर्गा सप्तशतीको पाठ फल प्राप्त गर्नका निमित्त, पाठ फल प्राप्त गर्नका निमित्त यस ग्रन्थमा उल्लेख गरिएका सम्पूर्ण नियमहरूलाई पालना गर्नु पनि उत्तिकै आवश्यक छ।
अनि भाइ त अरे औ के अरे केक त आएन त हौ, केक हालेको थियो त, अनि कसले ल्याएको हिजो ल्याएको
र त्यसै अनुसार नै
अनि खोइ केक कति बेला ल्याएको केक भन्दैछ ठुलेलाई, होइन भन्छ ठुले, अनि हो भन्छ ऊ फेरि।
आफूले जाने बुझेका र यस ग्रन्थमा पठाए, यस ग्रन्थमा नै उल्लेख गरिएका विधि विधान, नियम र मार्गनिर्देशनहरूलाई पालना गरेर यो मन्त्रमय र अत्यन्त सर्वफल प्रदायिनी अनि मनोकामना प्रदायिनी शक्ति स्वरूपिणी
सुक्खा लाग्छ मान्छे पोहोर नयाँ हो अरे नि त। होइन, पोहोर अलिअलि थियो पनि सबैलाई बोलाएर खुवाएको थियो नि त बेलुका त। पोहोर नयाँ थियो हुनु त भाउजू, बरु पुरानो हुनु हो। अब तिनवटा दसैँ मनाउन आएको। अँ, पहिलो दसैँ त वास्तै भएन नि त। त्यति बेलाको वास्ता भयो नि, किन भएन नयाँ? हो, त्यति बेलाको नयाँ जस्तो भएन क्या भन्नाले अर्कै दसैँको नयाँ भयो। मैले सबैलाई बोलाएको थिएँ खाना।
माता दुर्गा भवानीको अनुकम्पा प्राप्त गर्न सकौँ भन्ने हेतुले नै यहाँहरू समक्ष मैले यस दुर्गा सप्तशती ग्रन्थलाई, महास्तोत्रलाई पाठ गर्ने प्रयत्न गरेको छु।
त्यही दुईटा तौलिनु छ, एउटा तौलिनु छ।
खास गरिकन दुर्गा सप्तशतीका पाठक्रम विभिन्न पण्डित र यसका आचार्य गुरुहरूद्वारा पाठ गर्ने गरिएको पाइन्छ। तथापि हामी संस्कृत भाषामा पाठ गरिएका त्यस प्रकारका स्तोत्रहरू बुझ्न सक्दैनौँ र यस ग्रन्थमा नै महात्म्य बुझेर कथामा वर्णन गरिएका विभिन्न देवीका लीला, चरित्र, महात्म्य र उहाँले गर्नुभएका विभिन्न कार्यहरू, पराक्रमहरूलाई कथाका माध्यमद्वारा सरल ढङ्गले दैनिक रूपमा श्रवण गर्न सकेको खण्डमा नै यस ग्रन्थमा मार्गदर्शन गरिएको अनुसार बताइए अनुसार हामी लक्ष्य प्राप्त गर्न सक्छौँ र सक्नेछौँ।
अँ बिचरा ससक्रा खुसी त्यो भोलि यत्रो खाइरहेको थियो। बेबीको बुवाले भनेको अनि भर्नु भन्थ्यो त हामीले 30 31 गतेको डेट गरेको भनेको थियो नि।
र त्यस निमित्त नियमित रूपमा यस दुर्गा सप्तशती ग्रन्थलाई पाठ गर्नु र पाठ गर्ने र त्यसलाई श्रवण गर्ने
चोरेर मिठाई बनाइदिने।
श्रवण फल पनि उत्तिकै बताइएको छ।
कति चोरिस् कुनै म
किनभने यस ग्रन्थलाई श्री दुर्गा सप्तशतीलाई पाठ गर्ने अथवा यसलाई श्रवण गर्ने कथाहरूलाई, महात्म्यहरूलाई, देवीले गरेका विभिन्न पराक्रमहरूलाई,
चस्मा किन छैन, हाम्रो सफा छैन।
युद्धहरूका घटनाहरूलाई अनि यसमा
त्यो धुलो बजाउने केही भएन, धुलो बजाउनको लागि राखेको थियो।
पाएका विभिन्न वरदानहरू र यसमा माता भगवती दुर्गा भगवतीको अनुकम्पा प्राप्तिका निमित्त यसभित्रका पात्रहरूले गरेका विभिन्न आराधनाहरूलाई, उपासनाहरूलाई अनि तिनबाट तिनले प्राप्त गरेका फल र त्यसका निमित्त देवीले दिनुभएको दर्शन, यी कुराहरू चाहिँ हामीले यस ग्रन्थको महास्तोत्रको श्री दुर्गा सप्तशती महास्तोत्रको नियमित रूपमा श्रद्धा भक्तिपूर्वक पाठ श्रवण गर्नाले नै प्राप्त गर्दछौँ, लक्ष्यमा पुग्न सक्दछौँ।
ल मेरो लुगा त मैले त उतामै औँसीको दिन भएको भए कस्तो राम्रो हुन्थ्यो, हुँदैन थियो। ठिक्क औँसी हिजो गयो आज
हाम्रो एक मात्र उद्देश्य भनेकै माताको दर्शन, श्री दुर्गा माता दुर्गा भवानीको शक्ति स्वरूपिणी माता दुर्गा भवानीको अनुकम्पा प्राप्त गर्नु हो र उहाँका मार्गदर्शन, उहाँका अनुकम्पा र उहाँका कृपाद्वारा आफू धन्य बन्नु र लक्ष्य प्राप्त गर्न सक्नु र जीवनको एक मात्र उद्देश्य, जीवनको लक्ष्य भनेकै शक्ति स्वरूपिणी माता दुर्गा भवानीको दर्शन अर्थात् उहाँको अनुकम्पाको अनुभूति सबै समय र सबै अवस्थामा प्राप्त गर्नु नै हाम्रो एक मात्र लक्ष्य हुनु पर्दछ र लक्ष्य भएकाले त्यस लक्ष्य प्राप्तिका निमित्त यस प्रकारको हामीले नियमित रूपमा स्वाध्यायका रूपमा श्री दुर्गा सप्तशती ग्रन्थलाई हामीले अपनाउनु पर्दछ।
औँसिया भन्थे।
जो 700 श्लोकमा रहेकी छन् र जो चाहिँ 13 अध्याय, जुन ग्रन्थमा 13 अध्याय रहेको छ र 700 श्लोकमा रहेको ग्रन्थ भएको हुनाले नै दुर्गा सप्तशतीलाई सप्तशती अर्थात् दुर्गा सप्तशती भनिएको हो। र यिनै सात जो चाहिँ मार्कण्डेय पुराण अन्तर्गत पर्दछ। मार्कण्डेय पुराण अन्तर्गत अर्थात् मार्कण्डेय पुराणबाट लिइएको हो दुर्गा सप्तशती। त्यसैले 700 श्लोक भएकी देवी अर्थात् दुर्गा सप्तशती दुर्गा को चाहिँ वर्णन र 700 श्लोकद्वारा नै विभिन्न स्तोत्रद्वारा देवी भगवती दुर्गा माताको वर्णन गरिएकोले उक्त ग्रन्थलाई दुर्गा सप्तशती भनिएको हो। र यसभित्र को रहस्य दुर्गा सप्तशतीको रहस्य महात्म्यको बुझ्नका निमित्त, थाहा पाउनका निमित्त हामीले माताप्रति श्रद्धा भक्ति राख्नु आवश्यक छ र श्रद्धा भक्ति राखेर नै उहाँको यस ग्रन्थलाई हामीले दैनिक पाठ गर्ने, श्रवण गर्ने गर्नुपर्दछ। हवस् त दर्शकवृन्द, आजलाई यस ग्रन्थमा का केही पाठविधिहरू अनि पूजा विधिहरू उल्लेख यहाँहरूलाई सुनाइएको यस भिडियो रेकर्डसँगै आजलाई यहीँ म बिदा लिन चाहन्छु। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने यस रत्न बस्नेत युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र यसलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। र आगामी दिनहरूमा यस्तै यस धार्मिक ग्रन्थहरू, नीतिपरक विभिन्न नीतिपरक प्रस्तुतिहरू लिएर सामग्रीहरू, त्यस्तै अन्य सामग्रीहरू लिएर यहाँहरू समक्ष आउने बाचा गर्दै आजलाई बिदा चाहन्छु। हवस् त, नमस्ते। ओम श्री दुर्गा देव्यै नमः। श्री दुर्गा श्री ओम दुम दुर्गाय नमः। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। ओम नमः चण्डिकाय। ओम श्री दुर्गा देव्यै नमः। श्री देव्यार्पणमस्तु, दुर्गा अर्पणमस्तु। हरिम तत्सत्, हरिम तत्सत्, हरिम तत्सत्।